नेपालमा नेपाली महिला भलिबल, पुरुष भलिबल अथवा भलिबल खेल मात्रै नभएर अरू खेलको पनि विकास होस् र वर्ल्डमा एकचोटि महिलाको भलिबललाई त वर्ल्ड च्याम्पियन बनाउनुपर्छ भनेरै म लागेको हुँ। नमरुन्जेलसम्म, एक मुठी सास भइन्जेलसम्म यो भलिबलको लागि चाहिँ नि म लगातार लडाइँ लड्नेछु भन्ने।
ल अब यहाँ है, अब एकचोटि ल, एकचोटि यहाँ है।
कोही जय भलिबल, कोही Happy anniversary. ल के भन्ने एउटा भन्ने सबैले।
ल ल ल ल है ल।
मैले खाएको धुलो मात्रै भरेर राख्ने हो भने 20 मुरी धुलो चाहिँ मैले नै खाएँ होला, होइन? खेलाडीहरूले त्यस्तै गरी 20औं मुरी धुलो खाए, त्यहाँ पढ्ने विद्यार्थीहरूले पनि त्यति नै धुलो खाए होला। त्यस्ता दुःखका दिनहरू, गाली गलौजै भन्ने त कति खाइयो, तर त्यसले नै अघाइयो, राम्रै भयो। नअगाएको भए भोक लागिरहन्थ्यो होला, नराम्रो हुन्थ्यो होला, होइन? अघाएपछि त आनन्दै हुँदो रहेछ, धुलो खाँदा पनि आनन्द भयो, होइन? त्यो धुलो खाएर के भयो? अझ हट्टकट्ट भइयो के। बढाइदिनु हुने मञ्चमा जे जति महानुभावहरू हुनुहुन्छ, एकमुष्ट उहाँहरूलाई म धेरै धेरै धन्यवादका साथ उहाँहरूलाई चाहिँ म हृदयबाट चाहिँ नमन गर्न चाहन्छु, किनकि हाम्रो यो खासै प्लानिङ पनि थिएन, हुनुपर्ने चाहिँ भव्य प्लानिङ हो,
घुमायो हुन्छ, उता घुमाइ हुन्छ है।
धुमधामका साथ आजको दिन मनाउनु पर्ने हो। हामीलाई यो दिन जुन दिन हामीले सुरु गऱ्यौँ त्यो बेलामा कोपिला उप्रेतीलाई ल्याएर अरू नानीहरूलाई चाहिँ देखाएर महिलाले पनि भलिबल खेल्छन् है, राष्ट्रिय खेलाडी भइन्छ भनेर त्यति बेला चाहिँ गरिएको दिन म अहिले सम्झिँदाखेरि जुन ठाउँमा हामी धुलै धुलो थियो, सानो ग्राउन्ड थियो, बल हाम्पालेर गाडीतिर जान्थ्यो, घटना घट्थ्यो, दुनियाँ हुन्थ्यो, त्यस्तो ठाउँमा खेलेर होइन मैले खाएको धुलो मात्रै भरेर राख्ने हो भने 20 मुरी धुलो चाहिँ मैले नै खाएँ होला, होइन? खेलाडीहरूले त्यस्तै गरी 20औं मुरी धुलो खाए, त्यहाँ पढ्ने विद्यार्थीहरूले पनि त्यति नै धुलो खाए होला। त्यस्ता दुःखका दिनहरू, गाली गलौजै भन्ने त कति खाइयो, तर त्यसले नै अघाइयो, राम्रै भयो। नअगाएको भए भोक लागिरहन्थ्यो होला, नराम्रो हुन्थ्यो होला, होइन? अघाएपछि त आनन्दै हुँदो रहेछ, धुलो खाँदा पनि आनन्द भयो, होइन? त्यो धुलो खाएर के भयो? अझ हट्टकट्ट भइयो के, शक्ति पाइयो। त्यसो गर्दै गर्दै हामी आज 18औं वर्षको वार्षिक उत्सव मनाउन आइपुगेका छौँ। यो वर्ष मैले त झन्डै बिर्सि पनि सकेको छु, फेरि हिजो पो राति राति सम्झेँ, राति नै टेलिफोन गरेँ, सुतिसकेको अवस्था परेछ कसै कसैलाई, होइन? अब म के अरे चाहिँ नि अब भोलिपल्ट बिहान उठेर पनि टेलिफोन गरेँ, अनि कमसेकम सुनकेशरी मालीलाई उहाँ 10-11 बजेतिर बल्ल बल्ल गरेँ। अब बिर्सेको बिर्सेकै, यो निर्माणको काम छ, के खेल्नु जानुपर्ने काम छ, के काम छ, दुनियाँ काम छ। अब चाहिँ यो भित्र चाहिँ नअट्ने भइसकेको रहेछ जस्तो पनि लाग्न थालेको छ मलाई। त्यस कारणले अब त्यतिको भव्य सभ्य मनाउन सकिएन। सम्पूर्ण सल्लाहकारज्यूहरू, हाम्रो सम्पूर्ण चाहिँ सहयोगी दाताहरू, देश विदेशमा रहनुभएका जो जति हाम्रा चाहिँ नि एकदम न्यु डायमन्डको लागि चाहिँ नि मरिमेट्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई आजको दिन यहीँबाट म भगवान्प्रति प्रार्थना गरेर उहाँहरूको सुस्वास्थ्य होस्, दीर्घायु होस्, सबै राम्रो होस्, फलोस् फुलोस् र नेपालमा नेपाली महिला भलिबल, पुरुष भलिबल अथवा भलिबल खेल मात्रै नभएर अरू खेलको पनि विकास होस् र वर्ल्डमा एकचोटि महिलाको भलिबललाई त वर्ल्ड च्याम्पियन बनाउनुपर्छ भनेरै म लागेको हुँ। नमरुन्जेलसम्म, एक मुठी सास भइन्जेलसम्म यो भलिबलको लागि चाहिँ नि म लगातार लडाइँ लड्नेछु भन्ने शुभकामना गर्दै यहाँहरूले जे जति सहयोग गरिरहनु भएको छ तपाईँहरू पनि लगातार सहयोग गरिदिनुहोस् र आगामी दिनमा एक्स्ट्रा अर्डिनरी प्लेयर्स यही न्यु डायमन्डबाट जन्मिनेछ भन्दै अर्को वर्षको कार्यक्रम चाहिँ पक्का पनि भव्य सभ्यका साथ मनाउनेछौँ। यहाँहरूले मलाई अलि अगाडि नै सर आयो दिन भनेर भनिदिनु होला, किनभने मैले बिर्सिनै नै सकेको छु, होइन भनेर चाहिँ नि म यो कुरा गर्दै अब चाहिँ हामी केक काट्ने र भलिबल म्याच खेलेर एकछिन मनोरञ्जन गर्ने तर्फ लाग्दैछौँ। र यो आज चाहिँ हाम्रो वार्षिक कार्यक्रमलाई यसो चाहिँ नानीहरूलाई रमाइलो पनि होस् र पोखराको गेम पनि जितियोस्, मुख एकदम गुलियो होस् भनेर चाहिँ हाम्रो टिपटपको प्रोपराइटर शैलेन्द्र शर्मा सरले हामीलाई यो मिठाई पनि चाहिँ दिनुभएको छ। हाम्रो चाहिँ नि केक लोकविक्रम सरले स्पोन्सर गर्नुभएको छ। फलफुल हाम्रो उपाध्यक्ष किरण सरले चाहिँ नि उपलब्ध गराउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्त्यमा जय भलिबल भन्न चाहन्छु। Thank you very much.
बहिनी अब के खानुपर्छ है? जी सर दिनु है, अलिक भन्नु है। कति गरी जानु हुने? ए होइन होइन, उता पोखरा कति गरी जाने? ल हाई गरौँ बहिनी हो, भविष्यका खेलाडी बहिनीहरू होइन। Thank you. उता भेटाइदिएन सर,
हुनका लागि म न्यु डायमन्ड युथ स्पोर्ट्स क्लबका सहायक प्रशिक्षक प्रणामिका राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म वरिष्ठ पत्रकार प्रदीप लेखीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वार्षिक उत्सवको अवसरमा केक सहयोग गर्नुहुने श्री लोक विक्रम मल्लज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सहयोगी धनबहादुर श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी न्यु डायमन्ड युथ स्पोर्ट्स क्लबका पूर्व खेलाडी समिति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पूर्व खेलाडी समीक्षा घिमिरेकी बुवा शिवप्रसाद घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न सङ्घ संस्था, पत्रपत्रिका, टेलिभिजनबाट पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गाह्रो त भएन। कमेन्ट पढिदिनुहोस् है, केही हुन्न।
त्यसै गरी नुवाकोट भलिबल सङ्घका उपाध्यक्ष श्री विक्रम थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीले आजको यस पक्कै पनि आज हामी 2064 जेठ 5 गते सुरु भएको नेपालको राष्ट्रिय खेल भलिबलमा हिजोको एउटा कठिन दिनहरूलाई सम्झिँदै गर्दा, कठिन परिस्थितिहरूलाई सम्झिँदै र आजको दिनमा आकाश जमिनको फरक देख्न सक्छौँ र आज त्यही कठिन दिनलाई भोग्दै आउँदा नेपालको राष्ट्रिय खेल र राष्ट्रिय टोलीमा।
लाग्यो भने थकै लाग्यो। ए साथीहरूलाई पनि देखाउन।
कसलाई के खान मन लागेको छ? आफूलाई खान मन छैन जस्तो लाग्छ। हो, दाँत नभएकोले के के नखाने? खोइ कसको दाँत छ? ला कसैले पनि खाएन। ला प्रकृतिको त छैन होला।
जी सर, सुरु भयो त।
काट्ने हो यताबाट खिच्नु होला। एकछिन ह्याप्पी बर्थडे नि त भन्ने होला नि, के भन्ने र?
ह्याप्पी एनिभर्सरी होला नि।
ह्याप्पी
के हो ह्याप्पी बर्थडे के भन्छ?
Happy anniversary
Happy anniversary.
ल है त, ह्याप्पी भनेर है, आवाज सहित है। गरौँ होइन, गरौँ गरौँ गरौँ।
ल
ए उभायो। 58 वर्षको उपलक्ष्यमा जुन डायमन्ड स्पोर्टमा ए कुमार सरलाई अलिक कम भयो, अलि लगाऊ अलि लगाऊ। सब सेतै भयो त ला।
भएन।
अन्त निकालेर यस्तो गरेर गर्दा
त्यो निकालेर हातमा गरे हुन्छ होइन।
बाबाले हातमा समाउनु न।
कुमार सर अठ्याउनु न। अर्को अर्को अर्को।
नेपालको राष्ट्रिय खेल भलिबल कि नेपालको राष्ट्रिय खेल भलिबल कि जय भलिबल,
आवाज सुक्यो क्या?
जय भलिबल, जय भलिबल,
ए आवाज कम भयो है।
जय भलिबल। हर हर महादेव।
खेल्न तयारी अवस्था छ बहिनीहरू। के खाने? ए माटो समाएको छ, के खुवाउनु त फेरि गाह्रो होला नि त, धुलो लाग्ला नि फेरि। बोलाऊ है बहिनी, बोलाउँ। अगाडि गर न क्यामेरा अझै। बहिनी।
राजकुमार सर हो?
लल्लुका पल्लु खोइ के भन्दै
सर, हामी हजुरको स्टुडेन्ट भए पनि यहाँनिर हामीलाई त्यस्तो नभन्नु न। I beg you.
ल अब यहाँ है, अब एकचोटि ल, एकचोटि यहाँ है।
कोही जय भलिबल, कोही ह्याप्पी एनिभर्सरी। ल के भन्ने, एउटा भन्ने सबैले।
ल ल ल ल है ल ल ल ए ल ल।
अब खानामा सरिक हुनु होला।